जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई बिगो सकार्ने मौका नदिएपछि फेरि सहकारी प्रकरणको एउटा अर्को अध्याय सुरु भएको छ। चर्चा भइरहेको छ। के चर्चा भइरहेको छ भने रवि समर्थकहरूले बिगो म दिन्छु, दोषी प्रमाणित भोलि हुला नहुला त्यो भोलिको कुरा प्रमाणहरू तथ्यहरू जुटाउँदै जानुहोस्, तर अहिले मलाई लागेको बिगो चाहिँ म दिन्छु, त्यो सहकारीको बचतकर्ताहरूलाई फिर्ता गर्नुहोस्, भोलि यदि म निर्दोष ठहरिएछु भने फिर्ता दिनुहोला, होइन भने मलाई सजाय दिनुहोला भनेर उनी अदालतमा पुगेका थिए। तर अदालतले उनलाई हुँदैन, बाहिर जान पाउँदैनौ, तिमी भित्रै बस्नुपर्छ भनेर आदेश गरिदिएको छ। फलस्वरूप रासोपाका सभापति रवि लामिछाने थुनामै गएका छन्। आज रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले उक्त आदेश गरेको हो। बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने चैत 15 गतेदेखि रूपन्देही कारागारमा छन्। रविले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता आफूबाटै गर्न चाहेको तर्क गरेर आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा साउन 19 गते निवेदन दिएका थिए। उनले निवेदनसँगै आफ्नो भागको बिगो रकमको बापत जुन भागमा उठेको थियो, उनकोमा भाग लागेको थियो 2,74,84,000 रुपियाँ, त्यो पनि बैंक जमानत सोही दिन दाखिला गरेका थिए। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। अब रविको पक्षमा यो आदेश भएपछि अब पक्ष र विपक्षमा थरीथरीका चर्चा टिप्पणीहरू भइरहेका छन्। अनि धेरैले चाहिँ कति उठ्यो त सरकारबाट, रविलाई जेलै हाल्नका लागि सरकारले समिति बनाएको हो कि साँच्चीकै पीडितको पैसा पनि उठिरहेको छ त, के गरिरहेछ सरकारले भन्ने प्रश्न पनि उठिरहेका छन्। ती उठेका केही प्रश्नहरू र अहिलेसम्म भए गरेका प्रगतिहरूको बारेमा चाहिँ आउनुहोस् आज छलफल गरौँ। सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारी संस्थानहरूको जग्गा जमिन लिलाम गर्दै आएको छ। अब तिनको स्वामित्वमा रहेका सवारी साधन पनि लिलामको प्रक्रिया सुरु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सोमबार सूचना निकाल्दै खरिदका लागि सिलबन्दी निवेदन गरेको हो। अहिलेसम्म जफत गरिएका मध्ये 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी 21वटा सवारी साधनलाई लिलामबाट बिक्री गर्न लागि छ। यसअघि नै सरकारले बनाएको समितिले सञ्चालक र व्यवस्थापकहरूको नाममा रहेको चल अचल सम्पत्ति खोजी गरेर रोक्का गर्दै मूल्याङ्कन गरेर लिलामी प्रक्रियालाई अघि बढाएको थियो। तर यसमा अहिले पनि बचतकर्ताहरू सन्तुष्ट छैनन्। समितिले उपलब्ध गराउने रकमले केही हुन सकेको छैन। लाखौँ रुपैयाँ डुबेको अवस्थामा हजार पाउँदा के गर्ने त, यो त हात्तीको मुखमा जिरा भएन र भन्दै उल्टै सहकारी पीडितहरू चाहिँ दुःख पोखिरहेका छन्। अहिले अब जस्तो 5 लाख 10 लाख जम्मा गर्नेहरूको त्यो पैसा बचतकर्ताहरूले चाहिँ 5-10 हजार मात्रै पाइरहेको भन्ने गुनासो पनि आइरहेका कुराहरू छन्। समस्याग्रस्त घोषणा हुनासाथ सहकारीका उच्च कर्मचारीहरूले नामसारी गरेर वा बिक्री गरेर सम्पत्ति हटाइसकेको कुराहरू पनि आइरहेका छन्। प्रहरी लगाएर जफत गरिएका सवारी साधन मूल्याङ्कन गरी बिक्री भइरहेको सरकारी संयन्त्रको कुराहरू छ। अहिलेसम्म 34वटा सवारी साधन जफत गरिएकोमा 21वटाको बिक्री प्रक्रिया अघि बढाइएको हो। अहिले सरकारले सूचना दिनुहोस्, हामी सूचना पाएपछि जहाँ छ त्यही बाटोबाटै समात्छौँ, कतिपयको ब्लू बुक हुँदैन, अब 36वटा सवारी साधन भए पनि अरूको चाहिँ कागजपत्र जुटाइरहेका छौँ भन्ने बयान चाहिँ सरकारी अधिकारीहरूले विभिन्न मिडियामा दिइरहेका छन्। अहिले समस्याग्रस्त घोषित सहकारीको सङ्ख्या 22 छ। हालै अर्को एउटा पनि समितिमा पुगेको छ जसको दाबी हेर्ने काम भइरहेको समितिले जनाएको छ। अब अहिलेसम्मका समस्याग्रस्त सहकारीको ट्रेन्ड हेर्दा चाहिँ बिना धितो ऋण दिएको त्यो समस्या चाहिँ 95% देखिएको छ। अनि आफन्तका नाममा तमसुक बनाएर पैसा निकालेको पाइएको छ। त्यो पैसा जग्गा खरिददेखि पशुपालन, कलेज सञ्चालनसम्म भइरहेको भनेर सरकारी अधिकारीहरूले बताइरहेका छन्। त्यसै गरी तेस्रो पक्षका नाममा नामसारी गरिएका कतिपय सम्पत्ति पत्ता लगाएर पनि रोक्का गरिएको समितिले जनाएको छ। मूल प्रश्न के हो भने अहिलेसम्म कति असुल भयो त? समितिका अनुसार 22 संस्थानका ऋणीहरूको 38 अर्ब 42 करोड रुपियाँ माग दाबी छ। त्यसमध्ये अहिलेसम्म 3 अर्ब 97 करोड रुपियाँ फिर्ता वा हिसाब मिलान भएको छ। अझै 34 अर्ब रुपियाँ असुल हुन बाँकी छ। आर्थिक वर्ष 80-81मा 88 करोड असुल भए पनि 81-82मा त्यो रकम 3 अर्ब 13 करोड पुगेको समितिले दावी गरेको छ। यो पछिल्लो एक वर्षमा उपलब्धि भयो भन्छन् समितिका अधिकारीहरू, तर अझै पनि यति धेरै रकम उठाउन तिर्न बाँकी छ। कसरी काम गरिरहेको छ त समितिले? खासमा समितिले फसेको रकम असुल गर्नका लागि विभिन्न उपाय अपनाइरहेको छ। त्यसमध्ये पहिलो उपाय भनेको ऋणी र बचतकर्ता मिलेर मिलापत्र गरेर हिसाब किताब मिलाउने। दोस्रो भनेको ऋणीले पैसा तिरेर राफसाफ गर्ने। तेस्रो भनेको बचतकर्ताले मूल्याङ्कनका आधारमा जग्गा जमिन लिने। तर समस्या कहाँनिर छ भने सम्पत्ति खोज तलास, कहाँ छ त सम्पत्ति, के छ भन्ने कुरा। बचतकर्ता र ऋणीहरूको अभिलेख पूर्ण रूपमा पाउन नसकिएको, कतिपय अभिलेख च्यातिएको, लुकाइएका कारणले समस्या भइरहेको छ भनिन्छ। अब यहाँनिर यो तीनवटै बचतकर्ता र ऋणी मिलेर मिलापत्र गरेर हिसाब किताब मिलाउने भनेको यो रवि लामिछानेको हकमा लागू भएन। किन भएन त भन्दाखेरि रवि लामिछाने आफैले मैले ऋण लिएको छैन भन्दै नकार्दै हिँडिरहेका छन्। त्यसपछि उनले ऋण लिएको कसरी मान्ने र कसरी मिलापत्र गराउने भन्ने कुराहरू पनि छन्। अब ऋणीको पैसा तिरेर रापसाप गर्ने यो विकल्पमा अहिलेसम्म रविले म निर्दोष छु, मैले ऋण लिएकै छैन भनिरहँदा पनि उनले भोलि प्रमाणले भेटिँदै जाँदाखेरि म अरू कारवाही सहुँला बुझौँला, तर अहिले चाहिँ मेरो नाममा आएको बिगो म दिन तयार छु र यसरी राफसाफ गरौँ अहिले तत्काललाई, भोलि अनुसन्धान हुँदै गर्ला भनेर भन्दा पनि अदालतले मानेन र अदालत अब अहिले अदालतले चाहिँ आदेश गरेपछि रवि लामिछाने थुनामै गएका छन्। अब रवि लामिछाने बस्ने जेलको कुरा, त्यो ब्लकको कुरा त तपाईँहरूले सञ्चार माध्यममा थाहा पाइसक्नु भएको छ होला। धेरैले एसी कुलर जोडिएको भनियो, तर राष्ट्रिय मानवाधिकार आयोग त्यहाँ गयो र उसले हेर्दाखेरि एउटा पङ्खा छ, झ्याल बाहिरबाट टालो लगाइएको छ, श्वास फेर्न गाह्रो छ, न्यूनतम मानवाधिकारको पनि मूल्याङ्कन गर्न सकिने अवस्था छैन भनिएको छ। यो भन्दा पनि अर्को कुरा भनेको रवि लामिछानेले आफूलाई दिल्ली बजार कारागार सरुवा गर्न निवेदन दिएका थिए, त्यो अदालतले आदेश पनि दिएको थियो, तर अहिले प्रशासनले त्यसलाई कार्यान्वयन गर्न सकिरहेको छैन र यी विविध कारणले यो मुद्दा अझ पेचिलो बन्दै गइरहेको छ।
रविजीलाई एउटा सूचनाको हकको लागि एउटा सानो रेडियो रहेछ उहाँको साथमा, त्यो बाहेक अरू किताबहरू छन्, त्यो बाहेक टेलिफोन अरू त्यस्ता खालका इक्विपमेन्टहरू हामीले अनुगमनको क्रममा चाहिँ केही देखिएन। र पत्र पत्रिकाहरू कारागारमा ल्याइएको रहन्छ। त्यो कारागारमा नलिइसकेपछि उहाँले त्यसमा चाहिँ आफैले मगाउनु भयो भने उहाँहरूले ल्याइदिनु हुने रहेछ। तर कारागारमा त्यस्तो उपलब्ध नभएको हिसाबले उहाँको ठ्याक्कै आफूले त्यहाँ उपलब्ध गराउने कारागारले भन्ने चाहिँ होइन रहेछ। हामीले जेलरसित पनि कुरा गऱ्यौँ, तर उहाँले मगाउनु भयो भने जुनसुकै पत्रिका मगाए पनि उहाँले पढ्न पाउने, उहाँलाई चाहिँ पढ्नलाई त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
हामीले त धेरै जेलको भिजिट गरेर एउटा कारागार व्यवस्थापन विभागलाई सुधारका कुराहरू दिएर बुझाइसकेको अवस्था पनि थियो कि। त्यसैले अहिले त्यसको कार्यान्वयन राम्रोसँग नहुनु, अहिले अब रविजीको मात्रै कुरा होइन, अरू पनि कारागारका साथीभाइहरूको कुरा चाहिँ एकदमै एउटा बेसिक ह्युमन राइट्स पनि नपाएको अवस्था छ। अब अहिले तपाईँले उहाँको अब अदालतमा मुद्दा विचाराधीन भएको हुनाले कुन बन्दी कस्तो दोषी भन्नुभन्दा पनि हामी मानव अधिकारको दृष्टिकोणबाट उहाँको फन्डामेन्टल राइट्स, उहाँको बेसिक ह्युमन राइट्स उहाँले कति प्राप्त गर्नुभएको छ छैन विषयमा हो हामीले अलिकति बढी चासो लिएर गरेको। अब अरू त ठिकै छ, तर उहाँलाई एउटा मोबिलिटीको जुन एउटा राइट्स छ, अलिकति बाहिर आएर स्वच्छ हावा लिन पाउनुपर्ने, पत्र पत्रिका पढेर न्युज सुन्न पाउने, त्यो एउटा कुराको र अहिले उहाँलाई जसरी कानुनी रूपले उहाँलाई एक्सेसिबल जुन भइरहेको छैन, उहाँको मुद्दा लड्नलाई, उहाँका मान्छेहरूसँग भेट्नलाई, उहाँका पोलिटिकल आफ्ना कार्डरहरूसँग भेटघाट गर्नलाई अलिकति चुनौतीका कुरा उहाँले सुनाउनु भयो। अब त्यो बारेमा हामी आयोगमा गएर कुरा गरेर आफ्नो धारणा राख्नेछौँ। नदिएको होइन, पत्र पत्रिका नै आउँदैन रहेछ यहाँ। अब कसैले साथीभाइले ल्याएर दिएको भए पढ्न पाइँदो रहेछ, त्यहाँ पत्र पत्रिका नआएको हुनाले पनि उहाँले पढ्न नपाएको भन्ने कुराहरू आयो। एउटा सिम्पल एउटा खाने पानी, हावा होइन, बस्ने बास र सबैलाई खाना, हामी सबैलाई चाहिने एउटा नैसर्गिक अधिकारभित्र पनि उहाँ अलिकति चाहिँ उहाँ चाहिँ त्यसबाट प्राप्त नगर्न सक्नुको कारण चाहिँ के होला भन्ने कुरा चाहिँ हामी आयोग हामी यसमा 100 दिनदेखिको दुईवटा कोठामा बस्नु भनेको एकदमै मान्छेको मानव अधिकारको हनन गरेकै हो। त्यसलाई सरकारले एउटा व्यवस्था गर्न नसक्नु ठुलो एउटा कमजोरी हो। र अर्को ठुलो कुरो चाहिँ नि जुन एउटा बन्दीले नै मलाई चाहिँ स्थानान्तर गर्न पाऊँ भनेर अदालतमा दिएको आदेश र अदालतले उसलाई अनुमति पनि दिँदादिँदै पनि बन्दीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तर गर्नलाई नसक्नु र नगर्नको पछाडि के छ भन्ने कुरामा हामी आयोगको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। हामी कारागार व्यवस्था विभागसँग बसेर आयोग लेभलबाट यसको बारेमा छलफल छिटै चलाउँछौँ। र अहिले हामीले एउटा कुरा चाहिँ के गर्यो भने त्यो कम्तीमा पनि बन्दी राखेको झ्याल हावाको लागि चाहिँ त्यो खोलिदिन्छु भन्नेमा चाहिँ हाम्रो कारागार प्रमुखले चाहिँ त्यो हामी छिटै खोलिदिन्छु भन्ने कुरा चाहिँ हामीले त्यो तपाईँलाई त्यति नै। उहाँले पहिलेदेखि नै रविजीले पनि हामीले सोध्यौँ, उहाँसँग दुईवटा पङ्खा छ, त्यो पङ्खामै हुनुहुन्छ। त्यो झ्याल राखेको कारण चाहिँ सुरक्षा कारणले भन्नुभयो शासकले सुरक्षालाई नै अब त्यहाँ, तर हामीले आज भनेपछि उहाँले हामी छिटै म्यानेज गर्छु भन्नुभयो, त्यो झ्याल खोलिदिन्छु भन्नुभयो। रविजीले केही भन्नु भएन त्यसमा, दुईवटा पङ्खा छ र उहाँलाई एसी छैन, अब त्यो दुईवटा पङ्खा हो। मेन भनेको कुरा कोठा बाहिर उहाँले 100 दिन कति 100 कति दिन भयो, कति दिन त्यो कोठा बाहिर हिँड्न पाउनु भएको छ।
हामीले चाहिँ अलिक चासो चाहिँ एउटा बन्दीले चाहिँ किन मानव अधिकार आयोगको आयुक्तलाई नै किन ढाँट्नु भयो होला भन्ने
उहाँले ढाके जस्तो लाग्छ, उहाँले ढाकेको कुरा भन्नु।
तर हामीसँग भएको प्रमाणले त्यो देखाउँछ।
तपाईँको प्रमाण कहाँबाट ल्याउनु? मलाई हामीले प्रत्यक्ष रूपले हामी टिमै गएर रविजीसँग भेट्यौँ, अरू कैदीबन्दीको पनि कोठामा गयौँ। कैदीबन्दी मात्र होइन, यहाँ त सुरक्षा दिन बसेका सुरक्षाकर्मीको पनि मानव अधिकारको कुराहरू चाहिँ यहाँ एकदम कस्तो वर्स्ट हालतमा चाहिँ उहाँहरू बस्नु भएको छ। त्यो चाहिँ एकदमै सबभन्दा ठुलो कुरो तपाईँले सरकारलाई दोष दिनु, संरचना छैन, स्रोत साधन उपयुक्त छैन, कारागार व्यवस्थापन विभागले बनाएका मापदण्डहरूलाई पालना गरेको छैन, त्यो कुरा हो नि त होइन र? यो यहाँ मात्रको होइन, सबै जेलमा कुरा हो, अरू पनि जेलमा यस्तै छ।
कुलर हो कि पङ्खा हो भित्र?
पङ्खा मात्रै छ, छैन, अरू कुरा चाहिँ उहाँले राम्रो।